दर्शकबिनहरू, आज चाहिँ हामीहरू जाँदैछौँ है मालिकाको पिस पार्कतिर है। अब तपाईँहरूले हेर्दै गर्नुहोस् अब कस्तो कस्तो रमाइलो छ है। अनि साथीहरू, अब तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो नयाँ च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु हुन अनुरोध गर्दछौँ। अनि हाम्रो भिडियो चाहिँ तपाईँलाई कस्तो कस्तो लाग्छ है, कृपया कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि तपाईँहरूले प्रायः जसो चाहिँ कमेन्ट गर्नुहुन्न है, त्यो कमेन्ट चाहिँ किन गर्नुहुन्न, कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अनि अब ढिलो नगरिकन आज चाहिँ हामीहरू जाँदैछौँ है मालिकाको पिस पार्कतिर जाँदैछौँ। अब कस्तो कस्तो छ त्यहाँको दृश्य, अब म पनि पहिलोपटक जाँदैछु है, अब हेरौँ है त। साथीहरू चाहिँ अब हामी चाहिँ जान्छौँ है। अब हामी कहाँबाट जाँदैछौँ भन्नुहुन्छ भने हामी चाहिँ ठ्याक्क लाएर मालिका गाउँपालिकाको है, अब यो मर्भुङ 8 छरातिरबाट हामी यो मेरो माल भयो। अनि अब हामी चाहिँ यतातिर ठ्याक्क ठ्याक्क लाएर चाहिँ हामी जाँदैछौँ है। होइन, यतैतिर ल के भन्नु आउनुहोस्। हामी चाहिँ ठ्याक्क सर्टकट बाटो जाँदैछौँ है। हेर्दै गर्नुहोस् साथीहरू है। अब मकै यस्ता छन् है यतातिर होइन साथीहरू है। अब यो तपाईँहरू चाहिँ तेरो माल कहाँ हो भन्नुहुन्थ्यो है। यो चाहिँ ठ्याक्कै मेरो मालतिरको बारी हो। अब पर रहेको यो पल्लोतिर छ नि, यो पल्लो चाहिँ मेरो मावलाको घर हो है। ठ्याक्कै देख्न सक्नुहुन्छ है, मावलातिर पनि हरियाली छ। अहिले चाहिँ मौसमको खराबीले गर्दाखेरि त्यति राम्रो छैन है। एकदम हरियाली छ। ल हेर्नुहोस् ती मकै पनि राम्रो राम्रो छन् है त। यो पारी चाहिँ चौकी ढुङ्गा भन्ने गर्छन् ऊ पारी चाहिँ है। यो चाहिँ रातापरा भन्नेतिर भयो। ल अब हामी चाहिँ ट्याक्क लाएर यहाँ बाबाले चाहिँ काम गर्दै हुनुहुन्छ, खोल्ला बाबाले। ल अब हामी जान्छौँ, अब यतातिर जान्छौँ है। ल हामी आज जान्छ कहाँ हो ल भन्नुहोस् न तपाईँले।
हामी पिस पार्क।
तपाईँहरू सुनिहाल्नु भयो। अब हामी जाँदैछौँ, अब जाउँ है लगातार। बाटो पनि अब हरियाली छ है अब यतातिर है। अब हाम्रो धुर्कोट गाउँपालिकातिर चाहिँ अलिकति गर्मी थियो है, तर यतातिर चाहिँ एकदम मालिका गाउँपालिका पनि यता मर्भुङको माथि छरातिर यता लेफ्टतिर चाहिँ एकदम चिसो रहेछ क्या। त्यही भएर मैले पनि ज्याकेट लगाइरहेको छु है। अब उहाँले पनि ज्याकेट लगाइरहनु भएको छ। अनि यहाँ चाहिँ पुसा माघमा चाहिँ प्रायः जसो हिउँ पर्ने क्रम जारी छ। अनि यहाँबाट देखियो कसो यो पारी, यो पारी चाहिँ ठ्याक्क मर्भुङको जुकेपाना हो कि जुकेना भन्नेतिर हो।
कहाँ? जुकेपानी।
ए, सरी, जुकेपानी। यो पारी चाहिँ मैदाना भन्नेतिर हो। यो चाहिँ राम्रो स्पष्ट आएको छैन, म एक दिन देखाउँछु तपाईँलाई पनि। अहिले चाहिँ जाउँ, अब फटाफट जाउँ है, अब ढिला नगरिकन जाउँ। हामी जाँदैछौँ फटाफट है। लगातार रूपमा जाँदैछौँ अब हामी लगातार रूपमा। उहाँको नाम चाहिँ कृष्ण पराजुली हो है। हामी आउँदैछौँ है, जाँदैछौँ है। जाडोको कारणले गर्दा हामी चाहिँ यो उ लगाएको हो कि ज्याकेट लगाएको। अनि साथीहरू चाहिँ अब तपाईँहरू चाहिँ भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ विभिन्न ठाउँको चाहिँ भिडियो तपाईँहरूको सामु प्रस्तुत गर्छु है। अनि चाहिँ अब हामी जाँदैछौँ उता। अनि साथीहरू अब जाने क्रममा चाहिँ है एउटा घर आयो है। यो घरको नाम
बल्ल एउटा घर है।
उहाँ चाहिँ खै के के भन्दै हुनुहुन्छ। अनि त्यसपछि यो चाहिँ अब यता हुलोतिर होइन त, यो चाहिँ हुलोतिरको चाहिँ ट्याक्क पऱ्यो। अनि तपाईँहरूको हालखबर चाहिँ के छ ल ठ्याक्क छोटो मिठो भनिदिनु पऱ्यो। ट्याक्क लगाएर जाँदैछौँ है साथीहरू ल। अनि यो चाहिँ हामीले भर्खर देखेको घर हो है। अनि साथीहरू है अब ट्याक्क लगाएर चाहिँ यो चाहिँ हुलो होइन त, यो के अरे भन्छ यसको नाम दक्षकुमारी चाहिँ। अन्त दक्षकुमारीको पनि अब यो माथि चाहिँ यो सुरुको घर चाहिँ डाँडे भन्नेको घर हो, डाँडे भएको घर। अनि यो चाहिँ माथिको घर हो। अनि यो घरको नाम चाहिँ के अरे? यो यत्रो चाहिँ यही घरको नाम है, डाँडा घर भन्ने रहेछ नि। म चाहिँ अलिकति हिँड्न सक्दिनँ है। उहाँ चाहिँ एकदम पातलो पातलो मान्छे, यस्तो हेर्दा पनि ठ्याक्कै राजनीतिक दलको मान्छे जस्तो। उहाँको करियर नै अब राजनीतितिर लाग्ने भन्नुहुन्छ है। बाटो पनि अब यस्तो छ है। अब हामी जाँदैछौँ, हेर्नु कस्तो हुन्छ। अनि साथीहरू अब यहाँ कृष्ण पराजुलीको चाहिँ एउटा युट्युब च्यानल छ है।
उहाँको पनि युट्युब च्यानल सब्सक्राइब गर्नु हुन भन्न चाहन्छु। उहाँको पनि अलिकति बल्ल सुरु गर्दै हुनुहुन्छ है, सिकार हो। अनि त्यसपछि उहाँको चाहिँ युट्युब च्यानलको नाम चाहिँ के छ अरे हजुर? मिस्टर कृष्ण पराजुली भन्ने छ अरे है। सब्सक्राइब गरिदिनु होला। अब ल हेरौँ ल गाइजहरू, ट्याक्क लाएर हेरौँ है त, ट्याक्क लाएर हेरौँ है। अब यतातिर गाउँ हेर्नु कस्तो राम्रो छ यहाँ है, हरियाली छ। यो गाउँ चाहिँ सबै दक्सुमारी भन्ने गाउँ है, यहाँबाट देखिरहेको सबै। अहिले छ पनि, अहिले पनि छ कि यो रुखहरूले गर्दाखेरि नदेखिएको है। तल देख्नु भएको छ नि, यो अझ पनि छ है। यो ल भन्नेतिर पनि छ, योभन्दा ठ्याक्कै तलतिर हुन छ। अनि यो चाहिँ अलिक चुवालो लागेको छ, त्यही भएर चाहिँ त्यति राम्रो आएको छैन। अनि अब ठ्याक्कै पार चाहिँ यो दगास हो। अब चाहिँ जाँदै गऱ्यो है। अनि हामी चाहिँ ठ्याक्कै यहाँ के भन्छ पालढुङ्गा भन्ने ठाउँमा चाहिँ छौँ है हामी। अनि यहाँ चाहिँ अब विभिन्न आकृति कोर्ने गर्छन् है। अब यो चाहिँ खै रामको पाइलो हो के भन्ने आकृति कोरेको अरे, अब अचम्म लाग्दो भनौँ। ओके ल, अब चाहिँ जाउँ म्यालीको बुटो ट्याक्क लगाएर है, भर्खर बस्ने भन्ने छ पालढुङ्गा। जाँदैछौँ अब काठमाडौँ है, किन त भिडियो लामो भइरहेको छ नि त फेरि।
तल तल तल।
हामी चाहिँ गाइजहरू है, अब सरी दर्शकबिनहरू, अहिले चाहिँ हामी आर्नेटा भन्नेतिरको ठाउँ जाँदैछौँ है। कतिपयलाई थाहा पनि नहुन सक्छ, थाहा पनि नहुन सक्छ है। यो आर्नेटा भन्नेतिर जाँदैछौँ, यो पनि मालिका गाउँपालिकातिर पर्छ है।
मालिका गाउँपालिका वडा नम्बर 8 मा पर्छ भने।
अब वडा नम्बर 8 पर्छ है। अनि त्यसमा जाँदैछौँ फटाफट। अहिले म अगाडि गइरहेको थिएँ, उहाँ चाहिँ पछाडि हुनुहुन्छ। अनि पछि छौँ उहाँ हेर्नु है कति हेर्छ हुनुहुन्छ। ठ्याक्क लगाएर जाने क्रम जारी छ। अनि साथीहरू मलाई चाहिँ लास्टै घाम भयो क्या, अब अलिकति उकालो छ नि त बाटो, त्यही भएर घाम भएर उहाँले चाहिँ ज्याकेट बोक्नु थिएँ है। मैले चाहिँ अब यस्तै टी सर्टसितै हिँडिरहेको छु। अनि अब तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ है, ए ठ्याक्कै ऊ माथि टापुमा चाहिँ हार्नेटा हो हजुर।
आर्नेको पनि देखाउने मालिका गाउँपालिकाको हेलिप्याड, टावर, प्याराग्लाइडिङ।
सकेसम्म देखाउनु प्रयास गर्छु है। अनि ठ्याक्कै अब हेर्नु सक्छु, यो यहाँ एक्लो होइन, यो जङ्गल छ, यो सबै जङ्गल छ, यो सबै जङ्गल हो। अनि ठ्याक्कै एउटा मात्रै घर देखियो नि उहाँ पारी हो, यो चाहिँ उहाँ ठ्याक्कै हरिमानी भन्नेको घर हो है। अनि अब हामी चाहिँ के त्यस्तो जङ्गलमा बसेका छौँ र है। अब उहाँ माथि छ यो मोटर बाटो पनि उहीँ माथि नै छ। अब त्यस्तो जङ्गलमा हुनुहुन्छ, अब त्यही पनि मान्छे बसिराख्नु भएको छ है। त्यही पनि स्वच्छ हावापानी छ। हाम्रो धुर्कोट गाउँपालिका भन्दा त यतै सही रहेछ क्या, यस्तो ट्याक्क हरियाली घाँससहित होइन। अनि यस्तो स्वच्छ मौसम। अनि अब हामी आएको चाहिँ तलतिरबाट आएको है। अब हाम्रो चाहिँ ऊ जाँदै हुनुहुन्छ, किन त उहाँ चाहिँ अलिक यतै लेकैतिर बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ प्रायः जसो। अनि त्यस कारणले गर्दा उहाँ चाहिँ एकदम फटाफट हिँड्नु भएको छ कि उहाँले यो बाटो बहुत बानी परेको, मलाई चाहिँ बानी परेको छैन, लास्टै सास बढ्यो हजुर, एकैछिनलाई ब्रेक है। अनि साथीहरू हेर्दा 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 ल हेर्नुहोस् हामी उहाँ तल्लोबाट आएको है, यता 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 यताबाट यो बाटो हुँदै अनि माथिसम्म आइयो है। ए ओ उहाँ त अब टापुमै पुग्नुहुन्छ है। मलाई यसको चाहिँ कस्तो विशेषता राम्रो लाग्यो भन्दा नि, यो घाँस हरियाली देख्दा चाहिँ मलाई यस्तो राम्रो लाग्यो नि है। अब चाहिँ हामी ट्याक्क लाएर तपाईँले देखाउनु पर्ने क्रममा है। ए ल हेर्नुहोस् मेरो माल थियो है। यसो मेरो मालभन्दा ठ्याक्कै माथिको यो फेरि पाटो होइन, यो फेरि खरन हो, पाटो जस्तो छ, त्यो मकै लाए जस्तो छ। अनि मैदान पनि ऊ तलै छ है, मैदान पनि ऊ तलै छ। ए मेरो माल चाहिँ ठ्याक्कै के यस्तोमा छ है मेरो माल चाहिँ ठ्याक्क है। औ हेर्नु भिड साह्रै खतरै छ नि होइन, ऊ बस्ने बानी परेको ल हेर्नुहोस् न, ल हेर्नुहोस् है, मेरो त सास बढेर बर्बाद भयो, उहाँले चाहिँ बल्ल बल्ल पठाइयो है।
अनि म हिँड्छु अगाडि।
अनि म अलि दौडेको जस्तो लाग्यो
हेलो साथीहरू, हरियाली ठाउँ है। बिस्तारै बिस्तारै जाँदैछौँ हामी। होइ होइ ठाउँ। ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ मलाई अगाडि जान दिने भएको छ है। अनि ठाउँ चाहिँ अब यस्तै छ है, तपाईँहरूले देखिहाल्नु भएको छ है। यो चाहिँ ठ्याक्क के पानी आउने होला ओडा के ठ्याक्क है। तपाईँ यसो अगाडि बस्नुहोस् त है, बस्न मिल्छ नि?
किन नमिल्ने र, बस्न मिल्छ नि यार।
ल देख्नुभयो होइन, ठाउँ यतातिर अचम्मको छ क्या, अचम्मको हरियाली छ है।
अब एउटा सुन्दर ठाउँमा देखाइहाल्छु तपाईँहरू।
अब त्यो सुनिहाल्नु भयो है तपाईँहरूले। अब एउटा एकदमै सुन्दर ठाउँ आर्नेटा भन्ने भन्दा अलिकति तलतिर छौँ हामीहरू, लगभग लगभग पुगिसकेका छौँ। तपाईँहरूलाई मैले देखाएको परिहरिमा नै भनी भयो है। अनि यो चाहिँ ठ्याक्क हामीहरू जाने बाटो। ओ मामा, के छ हालखबर, सन्चै हुनुहुन्छ? अनि कतातिर पुगेर आउनुभयो त?
यतै आयो ठुल्चोकतिर।
ए ठुल्ठुलो जानुभएको। तपाईँले पिस पार्कको बारेमा केही भन्न सक्नुहुन्छ?
मैले त केही भन्दैन, फोहोर लगाएर।
अनि पिस पार्क चाहिँ कस्तो राम्रो छ त्यसको बारेमा केही बताइदिनुहोस् त। उहाँ चाहिँ केही भन्न चाहनु भएन है, अब उहाँको अवस्था त्यस्तै छ। ल अब हामीहरू ठ्याक्कै यो आर्नेटा भन्ने ठाउँ हो यो। अब बल्ल यहाँबाट चाहिँ माथि मोटर बाटो चाहिँ सुरु भयो यतातिर गयो। अनि त्यसपछि देखाउनु पर्दा तपाईँहरूलाई हामी आएको बाटो चाहिँ यही हो है। यही सल्लरी हुँदै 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 आइयो यहाँ। अनि
बाख्रा हेर्न आउन मामा।
ट्याक्क लाएर चाहिँ अब यहाँ सुत्नु भयो है। अब थकै लाग्यो जस्तो लाग्यो मलाई। अनि त्यसपछि हेर्ने क्रममा छु म। होइन, अब आफ्नो माल त तिन चार पटक देखाउनु पर्ने भयो नि त, किनभने राम्रो छ नि त है। त्यही भएर अलिकति देखाउनु लाग्यो कि है। ल हेर्नु साथीहरू, हेर्नुहोस् कस्तो राम्रो छ है। मलाई त मेरो गाउँठाउँ एकदमै असाध्यै राम्रो लाग्छ कि होइन। अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्छ नि? ल
यहाँबाट गएर फुङ्गारेर नगरिने जस्तो छ कि
अब फुङ्गाल्दा बित्तिकै त फेरि हात खुट्टा भाँचेला गर है, त्यही भएर फुङ्गाले क्रम चाहिँ नगरौँ।
किरणले यहीँबाट यो प्लास्टिक ल्याएको।
अब यहाँ चाहिँ केटाकेटीले चाहिँ प्यारासुट भनेर चाहिँ एउटा प्लास्टिकलाई बाँधेर उडेर यहीँबाट उडाउँदाखेरि कि ठ्याक्कै हो यहीँ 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 यही ढुङ्गाबाट कुदाउँदाखेरि उहाँ तल देख्यो नि त्यो पाटो हो, त्यो पाटोकै यो माथिल्लो नै तल्लो मकैको बाटो हो, त्यही मकैको बाटो पुगेछ अरे क्या। त्यो उन्नु उन्नु काँचो काँचो है लोटेर त्यस्तो भएछ अरे क्या। त्यही भएर यो ठाउँ चाहिँ अलिकति डेन्जरै छ है, केटाकेटीको ठाउँ चाहिँ यो डेन्जरै छ। अनि घाँस सास ल्याउनको लागि यो ठाउँ असाध्यै राम्रो छ। ऊ हेर्नुहोस् पारी छ है, पानी ट्याक्क जङ्गल छ, घाँस सास सबै राम्रो छ है। अनि यो मोटर बाटो भयो होइन।
दुरालीको धार आइपुग्यो।
अब चाहिँ हामी ट्याक्क जाँदैछौँ है, अब यतातिर जान्छौँ होइन। अब चाहिँ हामीहरू ट्याक्कै त्यही यो सुपादेवको त्यो सिधा पारेर धार दिन्छ नि, अब हामी चाहिँ ट्याक्क त्यहीतिर यसो देखाउँ है सम्भव भएसम्म। तर भिडियो चाहिँ लामो भयो भने चाहिँ हेर्न नछोड्नु होला है, एकदम रमाइलो छ है। अब बाटो पनि त लामो छ है। ए हजुर लड्नु होला क्या त्यस्तो बाटो, पानी परेछ लड्दैन रे। ल हामी जाँदैछौँ है।
र
अनि अहिले त छन् कि भैया?
जति खायो मिल्छ।
यति छ।
सुजन है
अनि साथीहरू चाहिँ हामी यहाँ जाँदैछौँ है। यो अघि देखेको मेरो चाहिँ यो चाहिँ के अरे यो ठाउँ के भन्छ तिनीहरूले
झिन्टा खोला
आर्नेर भन्छ अलिक परतिर है। यो चाहिँ झिन्टा खोला भन्ने ठाउँ हजुर।
रोकम
ए रोकौँ भन्दै हुनुहुन्छ। यो म गाडी चाहिँ होइन भिडियो चाहिँ एकछिन रोकौँ भन्नुहुन्छ, खै यो के बोल्नु होला है, जारी राख्दैछु म।
कता दाइ बाख्रा हेर्न हो र कति खान ल।
तपाईँले बाख्रा चराउने मात्र तपाईँको दैनिकी हो कि कसो?
बाख्रा चराउने।
तपाईँले यो मालिकाको पिस पार्कको बारेमा के भन्नुहुन्छ, के भन्न सक्नुहुन्छ? यो कस्तो छ है, यसमा कस्तो के के पाइन्छ?
यहाँ सबै पिकनिकहरू आउन यसो यसो बस्न, फोटोसोटो खिच्न।
ए ल हुन्छ है त।
निकै नै ठिकै छ तर देख्दा।
ल उहाँले चाहिँ अब पिस पार्कको ठाउँमा चाहिँ केही भनिदियो गर्नुभएको थियो अघि है। अब चाहिँ यो बाटोबाट यो चाहिँ के अरे झिन्टा खोला हो कि झेन्टा खोला भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ है।
तर सायद बुढापाकाले झेनट पानी हुन्छ है।
बुढोपाका चाहिँ झिनेट पानी भन्छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ। मौसमको खराबीले गर्दा है हजुर यस्तो यो अलिकति स्पष्ट रूपमा सफा क्लिन आएको छैन। यही
यहाँ चाहिँ एउटा ठुलै छरो आउँछ है, झर्ना टाइपको आउँछ। यो बाटो चाहिँ खासमा यस्ता साधनहरू धेरै प्रायः जसो हिँड्छन् है।
ट्र्याक्टर आइरहेको छ है, यो निर्माण कामका लागि यो ट्र्याक्टर आइरहेको छ यहाँ, अघि चाहिँ देख्नु भएको थियो है।
राम्रो राम्रो होइन,
बाटोको अवस्था यस्तो छ है, यहाँ एकदम ठुलो खोलो आउँछ।
पिच गर्ने बाटो हजुर।
यो पिच गर्ने बाटो अरे है, ट्याक्क लगाएर जाँदैछ है। अब यस्तो मजा आइरह तर
पिच पार्क आइसक्यो है।
अब पिस पार्क आइसकेको छ है हजुर। ल अनि साथीहरू चाहिँ है अघि मैले देखाएकै थिएँ है यता दसमारे हुल भन्नेतिर होइन।
यसलाई बिट मार्दै अब हामी लाग्दैछौँ वडा नम्बर 4 मा।
हो अब हामी चाहिँ मालिका गाउँपालिका वडा नम्बर 4तिर 4 अठारतिर जाँदैछौँ है। अनि यो चाहिँ 8मा पर्ने मालिका गाउँपालिका 8मा पर्ने यस्तो हुलोतिर गयो है। अब चाहिँ हामीहरू यो मालिका गाउँपालिका वडा नम्बर 8 मर्बुङलाई चाहिँ हामी ट्याक्क लगाएर बिट मार्दैछौँ। अनि त्यसपछि अब हामी चाहिँ जाँदैछौँ है। अनि तपाईँहरूले हल्का हल्का देख्नुभयो होला यो अब यहाँबाट चाहिँ ट्याक्क हेर्दाखेरि पारी एउटा टावर छ है, त्यो टावरसम्म चाहिँ हामी पुग्ने प्रयत्न गर्छौँ है। त्यहाँ पनि एउटा निर्माण कार्य हुँदैछ है। अनि चाहिँ हामी ट्याक्क लगाएर जाँदैछौँ, अब जान्छौँ है। अनि यो ठाउँ चाहिँ के भन्छ रे हजुर?
लाकुडी
लाकुरीको बोट नेर भन्छ अरे क्या है।
तर बुढापाकाले चाहिँ लाकुडी
बुढापाका चाहिँ लाकुरीको बोटो भन्छन् रे, ढुङ्गाडे भन्नेतिर भयो है।
ढुङ्गाडे।
अनि यहाँ चाहिँ यो निर्माण कार्यका लागि यो गिटी निकाल्ने काम जारी छ है। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है, ट्याक्क लाएर के हेर्न सक्नुहुन्छ त भन्दाखेरि यो ठाउँ हेर्नुहोस् है, यहाँ पनि भिड जस्तो छ।
तर बाटो पिच हुनका लागेको कारणले यहाँ चाहिँ हामीले त्यति भिडियो बनाउन अलिक समस्या परेको छ है।
बाटो पिच गर्न लागेको कारणले गर्दा चाहिँ अलिकति भिडियो बनाउनका लागि चाहिँ अलिकति समस्या पुगेको छ है। अनि यता बाटो यस्तो भए पनि है, तर पिच पार्क चाहिँ एकदम दामी छ भन्दै हुनुहुन्छ है। अब म पनि पहिलोपल्ट जाँदैछु, अघि पनि भनेको सुन्नुभयो है। अनि सुरुमा भन्नुभएको थियो नि, उहाँको चाहिँ अलिकति मानसिक अवस्था कमजोर छ सुरुमा भन्नुभएको थियो नि, हामीले सुरुमै आर्नेटा भन्ने मातिर भन्नुभएको थियो नि मामा भन्नेले, उहाँको चाहिँ मानसिक अवस्था अलिकति कमजोर छ है, त्यस कारणले गर्दा चाहिँ उहाँले भन्नु भएन। अब चाहिँ हामी जाँदैछौँ है।
अब लगभग आइपुग्यो, जाने क्रम जारी छ, तर निर्माण हुँदैछ, तर भइसकेको त छैन। हामीलाई भिडियो बनाउन अलिक समस्या पऱ्यो क्या यार। के
हाम्रो यो सुरुवात भिडियो है, त्यसैले माया गर्नु होला हामीले भन्न चाहन्छौँ।
यो मालिका गाउँपालिकाको पहिलो है भिडियो।
ल हेर्नुहोस् साथीहरू,
सायद योभन्दा अघि कसैले खिचेर राखेको छैन होला भन्छु के अरे म।
हेर्नुहोस् साथीहरू, गए दक्सुमारे हुल है। यो कुहिरोले गर्दा चाहिँ अलिकति राम्रो देखिएन क्या, तमाले गर्दा, किनभने पानी आउने मौसम छ।
लगास अगाडि गएर
हेर्नुहोस् अब ट्र्याक्टर आइरहेछ, ढुङ्गा लैजाने शीतल श्री हो कि के भन्ने सप्लाई रहेछ। अनि ठाउँ चाहिँ यस्तो छ है, पहाडी होइन। यो चाहिँ अब उहिले उहिले बुलडोजर भन्ने अब त्यसले चाहिँ फोरेको पहरो अरे है।
यो चाहिँ यहाँ चाहिँ मान्छे डढेको गएर भन्छन् है यहाँ विशेष गरी
अनि साथीहरू चाहिँ यो ठाउँको नाम चाहिँ के भन्छन् रे भन्दाखेरि मान्छे डढेको गहिरो होइन।
मान्छे डढेको गहिरो। यहाँ चाहिँ 4 जना मान्छे चाहिँ डढेरै मरेका है।
अब यहाँ चाहिँ अलिकति अब यहीँ भन्नुहुन्छ है, त्यस कारणले यहाँलाई थाहा छ है, किनभने अर्खमाङ माविमै पढ्नुहुन्छ, अर्खमाङ माविमा पढ्ने कृष्ण पराजुली है, कक्षा 9 पढ्ने उहाँ हुनुहुन्छ है। अनि यो गइसक्यो ठाउँ मान्छे गाडेको गहिरो हो कि मान्छे डढेको गहिरो भन्ने ठाउँ गइसक्यो। अनि अब हामी तत्कालीन रूपमा जाँदैछौँ अब सही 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 है।
अब आउने क्रम
ल साथीहरू है, अब हामी यो ठाउँ चाहिँ के भन्छ तत्कालीन
यही हो, देउराली चाहिँ भन्छ यसलाई।
ठ्याक्कै देउरालीभन्दा पल्तिर है। अब उहाँ देखिहाल्नु भएको छ है। ओ अब हामी जाने ऊ हुई हो है, त्यो देउरालीको बोर्ड भने है। ट्र्याक्टर पनि उहीँ पुगिरहेको छ, निर्माण कार्य हुँदैछ पिस पार्कमा भन्ने थाहा पाएका छौँ। अनि पछि यो चाहिँ के रहेछ है, ट्याक्कै लगाएर हेरौँ यसो, अरू कापीको फोनमा भेटाइयो नि त।
कक्षा 9 को विज्ञान
तपाईँलाई थाहा छ हामीले फलाममा खिया लागेको देखेका छौँ। फलाम खिया लाग्यो भने फलामको बाहिरी भाग खैरो पदार्थले ढाक्छ। ए यस्तो किसिमको रहेछ सर। अनि चाहिँ साथीहरू चाहिँ अब हामी चाहिँ अब त्यो हामीलाई थाहा छ भने चाहिँ त्यो भइसक्यो होइन। अब चाहिँ हामी तत्कालीन रूपमा चाहिँ ठ्याक्कै पिस पार्कमा पुगि नै सकेका छौँ है। अब चाहिँ हामी ट्याक्कै त्यो पिस पार्क ट्याक्कै खिच्छौँ अनि तपाईँले चाहिँ हेर्नुहोस् है। अब हामी पनि सँगसँगै अवलोकन गर्छौँ। अनि त्यसपछि चाहिँ हामी ठ्याक्कै यो क्यामेराभन्दा ठ्याक्कै पालतिर देखिरहेको छ है, यो टावरको के टावर हो, यो टावरतिर पनि हामी ट्याक्कै देखाउँछौँ है। अनि हेलिप्याड मतलब हेलिकप्टर आएर बस्ने ठाउँ हो, त्यो पनि अहिले निर्माण कार्य हुँदैछ मालिका गाउँपालिकामा। अनि त्यसपछि चाहिँ हामीले प्याराग्लाइडिङ भन्ने पनि देखाउने प्रयत्न गर्छौँ है। भिडियो लामो भयो भन्दैमा चाहिँ हेर्न नछुटाउनु होला है। अब बल्ल चाहिँ भिडियो सुरु हुँदैछ है त। ल
गाडी खाना
अब जाँदैछौँ है त। ल ल हेर्नु साथीहरू, ल हो जङ्गल छ है, ट्याक्क लगाएर होइन। अनि ट्याक्क साथीहरू होइन हामी जाँदै क्रम त जाँदै थियो है, तर यतातिर ट्र्याक्टर आइरहेको छ।
अन्त
बाटो लगभग लगभग पिच भयो जस्तो देखिन्छ, तर पिच चाहिँ भएको होइन। अनि यो तलको बाटो चाहिँ यो ठ्याक्कै तप जाने बाटो है, तप अनि दगासतिरबाट आउने बाटो चाहिँ यही हो।
तर साफ खोला छ
यहीँ चाहिँ जोइनिङ ठाउँ छ। अनि साथीहरू त्यो फेरि ट्र्याक्टर आइरहेको छ। अनि यो अहिले ट्र्याक्टर गएको चाहिँ यो दगासतिरको साइडतिर गयो है, दगास तप सापखोला भन्नेतिर गयो होइन। यो चाहिँ यतातिर गयो। अनि यता चाहिँ अब मालिका पिस पार्क ट्याक्कै
मर्बुङ देउराली
आइहाल्यो। अब यस्तै अब हामी ट्याक्क भएर देखाउँछौँ है। अनि साथीहरू ट्याक्कै यो मर्बुङ देउरालीभन्दा चाहिँ ट्याक्कै यता माथितिर गयो है। माथितिर चाहिँ ऊ माथि अहिले मैले उहीँ पारिवरी भनिरहेको थिएँ नि यो टावर है। अब यो टावर यहाँ हो, यता यही जग्गाभन्दा ठ्याक्कै माथितिर चाहिँ यहाँ हेलिप्याड भन्ने छ है। अनि त्यो टावरभन्दा ठ्याक्कै पल्तिर अलिक तलतिर चाहिँ प्याराग्लाइडिङ भन्ने ठाउँ छ है। त्यो सबै देखाउने प्रयत्न गर्दैछौँ है। मौसमको साथ दिएसम्म र पानी नपर्सम्म हामी देखाउने क्रम जारी राख्नेछौँ है। अब हावा चलिरहेको छ सिरिरिर है। ल साथीहरू अब चाहिँ हामी यहाँ ठ्याक्कै मर्बुङ देउराली भन्नेतिर पुगिहाल्यौँ है। कसरी चाहिँ ढोकिदियौँ है, केही भएन, हामीलाई रक्षा गर्नु होला है त। ऐतिहासिक आस्थाको केन्द्र मर्बुङ देउराली कि जय है। अब ट्याक्क यो बोर्ड भयो होइन, यो मर्बुङ देउराली कि जय भन्ने मर्बुङ देउरालीतिर भयो है। अब हामी चाहिँ दाहिनेतिर घुम्यौँ भने यहाँ के लेखेको छ भने है, देउराली मन्दिर संरक्षणकर्ता अनि ट्याक्क देखिने रहेछ। यहाँ चाहिँ यस्ता देवताहरू हुनुहुन्छ है त। अनि यहाँ चाहिँ किन तपाईँले सफा गर्नु पर्दैन,
सरसफाइ नगरी
फोहोर नगरिदिए पुग्छ है, के लेखेको रहेछ। अनि नबी प्रपन्न पनि के लेखेको खै, अब आफैबाट पढ्नु होला है।
घर। अनि यहाँले ऊ पानी आएको कारणले गर्दा है।
अनि त्यसपछि अब यहाँ गयो है यो मन्दिर है, तपाईँहरूले पनि जय जय भन्नु होला है त। ल ए यो चाहिँ अनि अब हाम्रो यहाँ दुर्गा माता हुनुहुन्छ है। दुर्गा माता चाहिँ अब हामीलाई रक्षा गर्नु होला है। अब हाम्रा सब्सक्राइबरहरू बढाइदिनु होला भन्न चाहन्छौँ।
अनि यो चाहिँ ठ्याक्कै मालिकाको पिस पार्क भन्ने यही रहेछ है। यसको बाहिरतिर चाहिँ के लेखिरहेछ भन्दाखेरि ए ठ्याक्क मालिका पिस पार्क भनेर लेखेको छ है। यो चाहिँ रातिमा चाहिँ यसो देखिन्छ कि बल्ब चाहिँ, मतलब यसभित्र चाहिँ निर्माण कार्य सम्पन्न हुँदैछ है। त्यस कारणले चाहिँ हामी त्यति स्पष्ट रूपमा चाहिँ देखाउन सकेनौँ है त। निर्माण कार्य हुँदैछ है त। अनि यो ठ्याक्कै पिस पार्कको एकातिर चाहिँ मैरी रहेछ है, अर्कातिर पनि मैरो छ। यसमा चाहिँ तुलसी नभएर बाबरी छ भने यसमा चाहिँ तुलसी रहेछ है। उहाँ चाहिँ
के काम गर्छ होला?
अनि उहाँ पानी देख्दै हुनुहुन्छ चाहिँ उहाँले चाहिँ मन्दिर बनाउँदै हुनुहुन्छ अरे है।
अहिले माथि जाऊँ, माथि।
ओके जाउँ न त, के भयो यतितिर जाउँ। यो चाहिँ दुबो, चाइनिज दुबो भन्ने यही रहेछ है। ट्याक्क यसमा चाहिँ है बाहिरतिर भयो है, ट्याक्क धुबी सल्लाह छन् होइन। अनि यो यसको चाहिँ हुई माथिसम्मै छ है, तपाईँले देख्नु पाइरहेको छ। हुई माथिसम्मै छ है। यो हरियाली छ, यसमा लगभग जग्गा हो। यहाँतिर चाहिँ यो दुबो लगाएको हो है। अनि त्यतातिर चाहिँ त्यो आफ्नै नेचुरल घाँस हो होइन। हो यस्तो चाहिँ रहेछ है। म पनि हेर्दैछु, मनोरञ्जन गरौँ है। यो बनाउनु लाउनु भएको रहेछ है, बनाउने क्रम जारी छ, त्यस कारणले गर्दा चाहिँ त्यति अझै सम्पन्न भएको छैन। सुरुमा चाहिँ हामी अलिक यतातिर जान्छौँ है त, जाउँ है त, फटाफट जाउँ, भिडियो लामो भइरहेको छ होइन। हेर्नु तपाईँहरूलाई कत्रो भइन्छ भन्ने भयो होला होइन। यो चाहिँ धारो भयो, हेर्नु हुई माथितिरबाट छ क्या। कृष्णजी अब चाहिँ कतातिर देखाउने हो? ल ठिक छ, बुटुङ बुटुङ पारेर चाहिँ अब हामी गइरहेछौँ है त। फास्टमा दगुरौँ भने कस्तो देख्छ है सर। ए हुई माथिसम्मै छ क्या, हुई माथि एउटा तार जालीले बारेको छ है। यो चाहिँ बाटो भइहाल्यो, यतातिर जाने मन्दिर बनाउँदै हुनुहुन्छ यहाँ पनि, भर्याङ सराङ छ है। अनि माथि चाहिँ यो पानी ट्याङ्की छ होइन, त्यो पनि बनाउने क्रम जारी रहेको छ त्यो। अब मन्दिर चाहिँ बनाउने क्रममा हेरौँ अब कस्तो छ है। यहाँबाट पर्या हेर्नुहोस् त कति राम्रो छ है। ल हेर्नुहोस् त, ठ्याक्क माथितिर आइयो होइन। अब चाहिँ अब हामी यतातिर देखाउँछौँ है। अब यो माथि छानामा गएर देखाउने कुरो त भएन है, समस्या छ होइन। साथमा भएको छ क्या, मन्दिर यसरी बन्ने क्रम छ है। यसमा चाहिँ ठ्याक्कै 35वटा बल्ब छन् रे है। भित्र बाहिर जताततै गरेर 35वटा छन् रे है। यहाँ बन्ने क्रम जारी छ, त्यो तपाईँले देख्नु भएको छ है। त्यति धेरै देखाउनु पर्ने बाध्यता छैन होइन। अनि अब ठ्याक्कै ट्याङ्की पनि बन्ने क्रम जारी छ है। बनिसकेपछिको पनि हामी एउटा भिडियो, सर्ट भिडियो बनाउँला है। यो चाहिँ एकदम लङ भिडियो भइरहेछ। अनि त्यसपछि ल हेर्नुहोस् ट्याक्क लाएर है। ल हेर्नुहोस् त कति राम्रो छ आहा है, राम्रो रहेछ त सर है। त्यो चाहिँ तल प्रतीक्षालय है। अनि यो चाहिँ ट्याक्क गर्मीयाममा बस्ने ठाउँ रहेछ क्या। अनि यहाँ चाहिँ धेरै धेरै टाढा टाढाबाट पनि आउनु हुँदो रहेछ है। यहाँ चाहिँ यो चाहिँ हामी अलि बेलुका पखतिरको भयो है, त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ प्रायः जसो कोही पनि हुनुहुन्न है। यसो यो चाहिँ यहाँ पोखरी है। अनि यो चाहिँ अर्को पोखरी, यिनी दुईवटा पोखरी छ नि। यिनी चाहिँ उहिलेदेखि नै थिए, पुराना हुन्। अनि त्यो चाहिँ यिनमा चाहिँ अहिले चाहिँ यस्तो नयाँ बनाउँदै हुनुहुन्छ यहाँ। अनि पल्लो चाहिँ अझ पल्लो त्यो सानो छ नि, परेको सानो पोखरी थियो, त्यो चाहिँ नयाँ बनाउँदै हुनुहुन्छ अरे। त्यो पनि यहाँले भन्नुभएको, यहाँ कृष्ण पराजुलीले भन्नुभएको है त। ट्याक्क लाएर नि अब खत्रै छ है, दामी छ होइन। अब हामी कहाँबाट खिचेछौँ भन्दाखेरि ट्याक्क ल हेर्नुहोस् त, मन्दिरको छाना पनि कति राम्रो राम्रो छ नि होइन। मन्दिर बनेपछि नै आउला है, यसो मिल्यो भने पूजापाठ हेरौँ है।
ल हेर्नुहोस् त, ट्याक्कै यो वारपार गर्ने बाटो पनि बनाउँदै हुनुहुँदो रहेछ है। अनि उहाँ पारि अझ मैले देखाइरहेको छैन है, बुद्धको मन्दिर पनि छ है, बुद्धको मन्दिर पनि छ, बुद्धको मूर्ति पनि छ, त्यो पनि देखाउँछौँ है। ल अब चाहिँ उहाँले आइनुहोस् भन्ने हुनुहुन्छ, आउनुहोस् भन्ने हुनुहुन्छ। अब चाहिँ अलिकति तल जान्छौँ है त। अब जाउँ है। तल माथि गर्नको लागि अब यो अहिले यस्तो बनाउनु भएको छ है, पछि चाहिँ यसमा सिमेन्ट लगाउनु नि हो रे है। त्यो विषयलाई हेर्नुहोस् त कति राम्रो छ है। यसमा चाहिँ अहिले पनि बजेट परेको छ भन्ने मलाई लाग्छ है। ट्याक्क यतातिर पनि धोपी सल्लो है, एकातिर पनि धोपी सल्लो है, मन्दिरमाथि। आहा क्या राम्रो छ त नि हो है। ल अब चाहिँ हामीहरू ट्याक्कै यसरी बस्यो है। यहाँ हेर्नु, ल हेर्नुहोस् त, यसमा त माथितिर बल्ब पनि रहेछ है। यसो बाल्न मिल्यो भने म बालेर देखाउँछु है त।
मिल्दैन, अझ फिट भएन भएन कि मिल्दैन कि फेरि त्यहाँ काटेको छ त्यो तारले।
अन्त फेरि भएन र। ए सरी, अझै मिल्ने रहेनछ क्या है, मिलेपछि बालौँला होइन। यसमा चाहिँ पछि पछि चाहिँ टिकट पनि लाग्छ है, बनाइसकेपछि चाहिँ। अहिले चाहिँ यसमा टिकट लाग्दैन होइन अझै होइन। अनि तपाईँ देख्दै भलाद्मी जस्तो हुनुहुन्छ है। तपाईँलाई यो ठाउँ देख्दा हेर्दा अनि यही बाटोबाट स्कुल जाने आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ?
कस्तो है, ठिकै छ। अब यो त आफूले हिँडिराखेको बाटो नि त, त्यही भएर आफूलाई अब यहाँ चाहिँ पानी परे जस्तै छ।
हजुर। अनि अब यसमा चाहिँ अब अरू चाहिँ के के थप निर्माण चाहिँ के के होला नि तपाईँलाई लागे अनुसार?
अनि अहिले त भइरहेको अनि पछि त खै अझ थाहा छैन।
है थाहा छैन। हजुर। अनि तपाईँको युट्युब च्यानलमा चाहिँ तपाईँले अब कहिलेबाट चाहिँ भिडियो राख्नु नि हो त?
खै अब कहिलेबाट हुन्छ त्यो चाहिँ अझै सोचेकै छैन है। राख्न नि सकिन्छ, नराख्न नि अब
ल हेर्नुहोस्, म चाहिँ निर्माण गर्ने निर्माणकर्ता है।
अब उतातिर
अब चाहिँ हामी तलतिर जान्छौँ है त। अब बाटो जाने चाहिँ ल उहाँ हेर्नुहोस् त, कहाँ हो कहाँ हो।
यहाँ खुट्टा खुट्टामा पनि बलप छ कि बत्ती।
हामीले चाहिँ अहिले थाहा पाएअनुसार चाहिँ यिनी बोटमा पनि बल्ब जडान गरिएको छ अरे है, तर अझै लाइन चाहिँ मतलब करेन्ट प्रसारण चाहिँ छैन अरे है।
अब हुनु ठिकै छ है, तर भइसके पनि
ल ट्याक्क है,
यता चाहिँ निर्माण हुने कहाँतिर छ, तर यता मन्दिर चाहिँ लाग्छ, त्यो चाहिँ तामाले छाएको मन्दिर है, त्यहाँ बन्दैछ त्यो।
तामाले छाएको।
हजुर
सरी है, मैले यत्रोसम्म नदेखाएको है।
वहीँ गएर हेरौँ नि त।
अब उताको साइड अलि हेरौँ है, प्लसको अब यतातिर फुलचौरतिरको साइड हेरौँ है त। अब प्लस यतातिर जाउँ न त हजुर। अनि यहाँबाट परतिर गएर तार जाल देखाइदिउँ न त, के भएर। ए हो, यसरी यहाँ चाहिँ बल्ब सल्ब लाउने ओर्ने काम जारी रहेको रहेछ है। निर्माण कार्य सम्पन्न छैन अझै, निर्माण कार्य छ है, जारी छ। ल तपाईँहरूले भन्नुहोस् है त, अब यो चाहिँ के को होला है? यो चाहिँ अब यस्तो छ है, यो चाहिँ के होला है? ट्याक्क लाग्यो, ट्याक्क लाग्यो। ल साथीहरू चाहिँ है, अब तपाईँहरूलाई भिडियो चाहिँ एकदम हेर्नुहोस् है, अन्तिमसम्म हेर्नु होला। बल्ल त पिस पार्कमा आइयो छ है साथीहरू, बल्ल त पिस पार्कमा आइयो छ है। अनि अब हामी यहाँको एक एक ठाउँ गरेर देखाउँदैछौँ। ओ उहाँ हेर्नुहोस् माथि त, ल हेर्नुहोस् ल त, ल उहाँ हेर्नुहोस् त तार जाने। अब यहाँबाट चाहिँ यति देख्यो भने अब कहाँ कहाँ छ कि है। अब यसको क्षेत्रफल चाहिँ कति छ ट्याक्कै चाहिँ त्यो चाहिँ अझै थाहा छैन, तैपनि यो अझै बढ्ने क्रम चाहिँ यहाँ छ। यहाँबाट अलिअलि देखिन्छ है, अलिअलि देखिन्छ, अब हाम्रो आँखा देखिन्छ तर क्यामेरामा देखेन। उही पारीसम्मै छ होइन।
तर
ल अब फेरि हामी
काकालाई होला मालिका मन्दिर कहाँ पर्छ भन्नु होला। मालिका मन्दिर चाहिँ यहाँबाट लगभग 1 घन्टा चाहिँ लाग्छ है।
मालिका मन्दिर चाहिँ अब यहाँबाट चाहिँ लगभग 1 घन्टालाई मात्र लाग्छ अरे है। अब यो डाँडो चाहिँ ठ्याक्कै खामदेशको डाँडो भन्छ यतातिर होइन,
होइन, खामदेशको डाँडो पारी वहाँबाट देखिन्छ कि प्यारोग्लाइडिङबाट।
ए प्याराग्लाइडिङबाट अर्को डाँडो देखिन्छ अरे है। अनि त्यसमा जाने क्रम यताबाट जाँदा अनि साथीहरू है, अब हामी चाहिँ यो तल्लोतिर जान लाग्यौँ।
अब हामी हो अब हुँ तलसम्म चाहिँ जान नसक्ने छ, किनभने यी पानी परिसक्यो है, पानी परिसक्यो यहीँ होइन। त्यस कारणले गर्दा चाहिँ हामी जान सक्दैनौँ है। सो that मेरो हातमा चाहिँ काटेछ क्या, है केले काट्यो खै त्यो त थाहा भएन, काट्नु चाहिँ काटेछ केले हो। ल अब हामी यतातिर फर्किन्छौँ है। यिनीहरू सर हेर्छु है यसो, ल हेर्छु हो यस्तो यस्तो यतातिर है, हो यस्तो पाहाडतिरबाट होइन, यतातिर नाली छ भने यतातिर फुल है। फुल अब यहाँका होइनन्, अब ल्याएर लागेका फुल छन् कि खतरा खतरा छन् होइन। नासपाती पनि लागेको रहेछ यहाँ। ए ल अब हामी यसो नबसेर फेरि जान्छौँ है। ए अब यहाँ पनि यसो लाहा है, बडा सबैमा छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् न, ए कति राम्रो छ नि होइन। मतलब कलर के कलर कलर गराएको सर के। हो यतातिर पनि छ है, तलतिर पनि जाने। ए साथी तल जाने र तलतिर यता त्यो देखेको चाहिँ टोइलेट है शौचालय। अनि उहाँ पाहाड देख्यो अनि त्यो चाहिँ उहाँ एउटा बिजुलीको घर होइन। अनि जान्छौँ अब सट्ट छौँ है। तर यसो चाहिँ यसो यसो चाहिँ हेर्नको बहुत राम्रो लागिरहेको। यहाँ चाहिँ पानी लगाउनको लागि चाहिँ है अब यहाँ मान्छेहरू लागेका हुनुहुन्छ है निर्माण कार्यको लागि एकदम सर क्या सर हेर्नु त सर फास्ट हुने चाहिँ भिडियो एकदम लामो हुन्छ नि त। सर आइयो होइन। ल अब आएर त्यो ऊ पाहाड चाहिँ त्यो यहाँबाटदेखि त हो त्यतातिर ठुलचोर भन्छन् है। अनि यहाँबाट सिधै तलतिर चाहिँ मुलाबारी भन्नेतिर पर्छ, आल्छाबारी ठाउँ भन्नेतिर जानु पर्ला सायद। अनि ल अब चाहिँ हामी यतातिर जान्छौँ। यसरी बार लगाएर उर्देर होइन ट्याक्क माथि मन्दिर बन्दैछ। एकदम फास्टमा देखाउनु पर्ने बाध्यता परेको क्या है। अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ ठ्याक्क लगाएर पोखरी देखाउँछौँ है त। ओके यो चाहिँ पोखरी है, एउटा पोखरी एकदम गहिरो छ यो पोखरी। अनि यो चाहिँ खनेको वाला पोखरी, यो चाहिँ आफै खनेको क्या। अनि यो चाहिँ पहिलादेखिको। ल हेर्नुहोस् त, आहा है, ल हेर्नुहोस् त ल यसमा कति राम्रा फुल छन् है। आहा ल हेर्नुहोस् त, ल हेर्नुहोस् न, फेरि यतातिर पनि यसो बनाउँदै हुनुहुन्छ। अनि चाहिँ हामी यस्तो तलतिर झरौँ है, यतातिर हेर्नु पर्दा सर यो चाहिँ सबै फुल हो नि, यो सबै फुल हुन् होइन। यहाँ चाहिँ यसरी टक्क लगाएर फुल लगाछन्। अनि यतातिर चाहिँ म यतातिर चाहिँ देखाइहालेँ। अनि यो पोखरी ल हेर्नुहोस् यसरी छ है। ल हेर्नुहोस् त यो पोखरीमा यहाँ चाहिँ टक्क लगाएर महादेव शिवजीका भक्तहरूले चाहिँ यो भिडियोलाई चाहिँ एक लाइक गर्न नबिर्सिनु होला है। यो पोखरी पनि एकदम गहिरो छ है। हामी सबै डुबिन्छ है, 5-6 फिटको छ है क्या गहिरो। ल हेर्नुहोस् महादेवको मूर्ति बनाइ है जलमा। अनि त्यसपछि बाहिरतिर चाहिँ रातिमा चाहिँ एकदम राम्रो देखिन्छ क्या लाइटबाट है। ल अब चाहिँ हामी माथि जाउँ है त, ल फास्ट। अनि यो फर्स्टमा
यता मालिका मन्दिर निर्माण त हुँदैछ।
मालिका मन्दिर निर्माण त हुँदैछ है। अनि
अब प्याराग्लाइडिङ देखाउनु
तार लगाएर गरेको। ए ल, यो चाहिँ बन्न लागेको निर्माण होइन। ए उसमा देखेको, यसमा देखेको चाहिँ यो हो। यसमा चाहिँ यस्तो छ, फुल छन्। अनि यसमा नि ढकमक्क फुलेका फुल छन् है, फोटो खिच्न सक्नुहुन्छ। अनि साथमै ल हेर्नुहोस् फुल है, यस्तो फुल छ कि साइड साइडमा टक्क लगाएर फुल छन्। ल हेर्नुहोस्, यो चाहिँ अहिले बन्न लागेको। मालिकाको मन्दिर नि। ल अब यतातिर देखाउँछु अनि छुट्याउँछु।
माथि जानु खोज्ने हो।
बन्न लागेको मन्दिर त देखाउन त। ल अब तपाईँले पिस पार्क देखिहाल्नु भएको छ है।
अझ एउटा देखाउँछु।
अझै दुईवटा चिज देखाउनु छन् है बाँकी। यो चाहिँ हामी अहिले यतातिर फर्किरहेको छौँ है। हामी फर्किँदैछौँ। पानी पर्न पर्न भन्दा नि परिरहेको छ पानी, त्यही कारण।
आज पानीको कारणले गर्दा थप भिडियो चाहिँ अब देख्न गाह्रो परेको छ। यो अर्को यो फेरि चाहिँ देखाउँला है। भोलि हामी तल पाइलीतिर देखाउनेछौँ, तर हाम्रो यो हेलिप्याडको प्याराग्लाइडिङ देखाउन सक्दैनौँ है। यो घन्टी परेको यो चाहिँ हाम्रो I love मालिका जस्तो छ है।
थाहा छ।
पानी पऱ्यो क्या।
ल हुन्छ, ल ल।
त्यस्तै हो। अब लैलैमा लागेर साथीहरूको लैलैमा त्यस्तै हुन्छ। अब को कसो भन्छ, को नाम भन्छ। ल है, यो चाहिँ बुद्धि जस्तो है यो
यसो चाइनिज भन्ने थियो, तर अहिले चाहिँ नेपाली जस्तै भइरहेको छ।
अहिले नेपाली जस्तो माथि हो है चाइनिज। हामी फेरि गेट बाहिर।
ल अब चाहिँ हामी फर्कँदैछौँ है। तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
चटपटे बेच्न लागेको।
ए ल, मालिका पिस पार्क चाहिँ हामीले घुम्ने है त।
अब हामी
हामी चाहिँ यहाँ ठ्याक्कै मालिका पिस पार्कभन्दा ठ्याक्क बाहिरको रोडतिर छौँ है।
भोलि फेरि चाहिँ हामी अहिले फेरि यहीँ आउँछौँ है। हामी प्यारो राइटिङ हुँदै मालिका पिस पार्कमा आएर चाहिँ हामी फेरि यहाँ आएकै बाटो फर्किन्छौँ। तर हामी टावरसम्म जाने क्रम जारी छ है। अझै पानीले के भन्छ होइन।
यसो तामा पाताले बनाएको मालिका मन्दिर बनाउनु प्रयास रहेछ है। राम्रो छ है, बनाएर भ्याएपछि राम्रो देखिन्छ क्या अहिले भन्दा नि। तर आउनु वर्ष भयो भने फेरि सबै बिग्रिन्छ होइन। हेर्नुहोस् दर्शकबिनहरू है, अनि यो बनाउनु लागेको छ नि यहाँ हो। यता चाहिँ ठ्याक्क मालिका पिस पार्क भयो होइन। अनि यहाँ चाहिँ बस पार्क बनाउने के, बस पार्क भने है, बनाउने क्रम पनि जारी छ। मालिका गाउँपालिकातिर देखाउँ कि भनेर आएका छौँ है।
मालिका गाउँपालिकाको भवन निर्माण भइसकेछ है। त्यो थाहा नहोला, पढाइ जस्तो त थाहा होला।
अनि साथीहरू चाहिँ अब हामी चाहिँ मालिका गाउँपालिकाको कार्यालय मा चाहिँ यसो माथितिरबाट देखाउने प्रयास गर्छौँ है। भिडियो एकदमै एकदमै लङ भइरहेछ है, जाने क्रम जारी छ, अब तल देखिरहेछ त्यही नै हो है। अब चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ है। यही नै हो है मालिका गाउँपालिका कार्यालय भने यही लामो हो। अरू
पल्लो
पल्लो त अहिले बन्दैछ है, लगभग लगभग बनेर भइसकेको छ। जाउँ न त अलिकति नजिकैबाट हेरौँ, यसो जाउँ न त। साथीहरू अब तपाईँहरूले आजको भिडियो त हेरिहाल्नु भयो। भिडियो कस्तो लाग्छ गएर लाइक गर्नु होला, साथै कमेन्ट पनि गर्नु होला, साथै सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है
प्लिज।